अबको समय रहेको छ, गवाही वचनको समय रहेको छ हैन। एकदमै यो मनलाई मलिलो गरेर कसको मुखबाट कस्तो वचन आउँछ भनेर एकदमै ढुक्क गरेर एउटै शब्द मात्र हामीले आत्मामा राख्न सके पनि ईश्वरले भरिपूर्ण आशिष वर्षाइसकेको हुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा।
महान अनुकारी परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकचोटि यस्तो महान अनुकारी सृष्टिको कर्ता यहोवा परमात्मा पिताको निम्ति सबैजनाले शिरभन्दा माथि गरेर हृदयदेखि नै धन्यवाद दिनुहोला। त्यसै गरी एकदम सत्यताको बिउ छर्नुहुने, सत्यको ईश्वर चिनाइदिनुहुने परमेश्वर कुनै ठुटा बुटामा नै, कुनै फ्रेममा नै, प्रेममा हुनुहुन्छ, हाम्रै आत्मामा हुनुहुन्छ भनेर सत्यताको ईश्वर चिनाइदिनु हुने हाम्रो अग्रज अगुवा, विश्वकै अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर र आदरणीय सुशीला म्याम हजुरमा पनि म शिर नुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै यसै केन्द्रका सम्पूर्ण केन्द्रीय लिडर सर म्याम हजुरमा पनि म शिर झुकाई सुसम्मान व्यक्त गर्न चाहन्छु। साथै वाद्यवादनतर्फका सम्पूर्ण सर हजुर, क्यामेरा पर्सनतर्फका सम्पूर्ण सर हजुर, टेक्निकलतर्फका टेक्निसियन सर हजुर लगायत साथै परमेश्वरको आत्माबाट जन्मिनुभएका निर्दोष पवित्र सन्तान सबै सबैमा म मेरो व्यक्तिगत तर्फबाट शिर झुकाई सुसम्मान व्यक्त गर्दै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो योजना त नै परमात्माको योजना वचन प्लस गवाईको निम्ति खडा गर्नुभयो पिता, यसको निम्ति पनि हजुरलाई हृदयदेखि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु पिता गुरु मसीह येशूको नाउँमा। त एकदमै गवाई भन्नुपर्दा त हरेक समय परमात्माले उत्साहित गर्दै आउनुभएको छ, गवाई वचनको निम्ति खडा गरिरहनु भएको छ। यसको निम्ति नै हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म पुरानो थोरै गवाईमा जोड दिन चाहन्छु। आजभन्दा 15-16 महिना अगाडि म पनि एकदमै लत्रेको शरीरमा, एकदमै लत्रेको आशामा, एकदमै दुःख कष्टमा थिएँ। एकदम मेरो बच्चा एकदमै रोगको हिले ढापमा थियो, एकदमै हप्तै पछि महिनामा फिस्टेल हस्पिटल लानु पर्थ्यो, एकदमै निमोनियाको ट्याग लगाएको थियो, एकदमै बाफ्नी लाउनु पर्ने थियो। त्यो अवस्थामा मैले पिताकोमा गएर जब वचन पाएँ, जब उत्साहित भएँ, जब पितामा मन आत्मा दिएँ, वचनलाई प्र्याक्टिकल गरेँ, हर समय प्रार्थना गरेँ, अन्य भाषा गरेँ, आदर सम्मान गरेँ, बिउ रोपेँ, पितामा चाहत गरेँ, बढ्दै गएँ, महिमामा जुट्दै गएँ। त आज 16-17 महिनाको अवधिमा मेरो बच्चालाई त्यो रोगको हिले ढापबाट आज टपक्क टिपेर निरोगी राख्नुभएको छ। यसको निम्ति पनि ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा जुट्न त म मेरो बच्चाको कारणले जुटेको थिएँ, तर ममा पनि अनेकौँ समस्या र घटी कमी थियो। त परमात्माले एकदम मलाई रिस राग यस्तो मन थियो होइन, तर पनि परमात्माको वचन सुन्दै गएँ, लिँदै गएँ। त आज परमात्माले यति आनन्द तुल्याउनु भएको छ, धैर्य धारण गर्न सक्ने शक्ति सामर्थ दिनुभएको छ। यसको निम्ति पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। गवाई त अनगिन्ती छ, एकदमै अस्तिको मेरो गवाई छ। म एकदमै परमेश्वरसँग एकदम अन्य भाषा गर्दै जाँदा मेरो दिदीको छोराले एसई दिने समय थियो। म एकदम पितासँग माग्दै गरेको थिएँ अन्य भाषाद्वारा। त एकदमै पिता एकदमै राम्रो मार्क्स ल्याएर पास हुनुपर्छ है भनेर मैले एकदमै पितासँग मागेको थिएँ अन्य भाषाद्वारा। जति पनि समय अन्य भाषा बस्थेँ त मैले मागेको थिएँ। त एकदम परमात्माले मैले मागेको भन्दा नि बढ्ता गरेर ए ल्याएर पास हुने योग्यको गराइदिनु भयो। जब यो मेरो कानमा सुन्नमा आयो, तत्कालै एक सेकेन्ड पनि मैले खर्च नगरिकन परमात्मा धन्यवाद हजुरलाई येशू मसीहको नाउँमा भने। र उसले एकदमै कुमुदिनी होम्समा पनि इच्छा गर्यो, बुझ्न जाँदा एकदमै होइन 17-18 हजार एकदम एडमिसन फी थियो। अनि फेरि मैले पितासँग मागेँ, पिता हजुर हाम्रो अवस्था जान्नुहुन्छ, हाम्रो झोली हजुर जान्नुहुन्छ है पिता भनेर फेरि अन्य भाषाद्वारा मागेँ। त भोलिपल्ट एकदमै परमात्मा पिता मेरो आत्मा भएर हजुर बोल्नुहोस्, उहाँहरूको आत्मा भएर नि हजुर बोल्नुहोस् है पिता, हरेक कुरा जान्नेवाला हजुर हुनुहुन्छ, हरेकको मन फिराउनेवाला हजुर हुनुहुन्छ भने यसरी मैले अन्य भाषाद्वारा मागेर भोलिपल्ट जब गयो त सरको आत्मा भएर खुद परमात्माले मैले सोचेको र मागेको भन्दा नि बढ्ता गरेर 10,000मा एडमिसन गराइदिनु भयो। यसको निम्ति पनि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मन्थली फी एकदमै 4-5 हजार जस्तै थियो। अनि त्यसको निम्ति पनि मैले एकदम रिक्वेस्ट गरेँ त परमात्माले यो पनि सुनिदिनु भयो कि महिनामा 2000 को मन्थली फी गराइदिनु भयो। यसको निम्ति पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र अस्ति भर्खरै मेरो बाबुलाई एकदमै पिसाब फेर्ने ठाउँमा एकदमै झुसिल किरा बिचेर एकदमै रातो भएर, मैले कहिले पनि त्यस्तो देखेको थिएन, एकदम रातो भयो। संसारमा हुन्थ्यो भने त उत्तिनखेर हस्पिटल लानु पर्थ्यो, पत्ता नै डक्टरले के भन्नुहुन्थ्यो, त्यस्तो अवस्था थियो होइन। तर पनि मैले पिता यो समय त म अझै हजुरसँग नजिक हुन्छु, म सही अङ्गीकार गर्छु, प्र्याक्टिकल गर्छु। पिता आँखाको अगाडि त्यो जे छ त्यो बोल्दिनँ, जे चाहन्छु त्यो बोल्छु, परमात्मा ठिक भइसक्यो भनेर मैले चङ्गाइ गरेँ। मेरो बच्चा पनि एकदम केही भयो भने हट गरिदिनु मम्मी भन्छ। जब मैले चङ्गाइ गरेँ त तेस्रो दिनको बिहानपल्ट परमात्माले जस्तै थियो त्यस्तै गरेर भला चङ्गा गराइदिनु भयो। यसको निम्ति पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। फेरि अलि दिनपछि कान एकदमै रातो देखेँ सुतेर उठ्दा, त त्यो पनि मैले एकदमै चङ्गाइ गरेँ, वास्तै गरिनँ, त जस्ताको तस्तै परमात्माले गराउनु भयो। यसको निम्ति पनि परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। आज यति आनन्द, आज यति खुसी, आज यति धैर्य गर्ने मन, हरेकलाई क्षमा दिन सक्ने मन, हरेकसँग मेलमिलापमा रहन सक्ने मन आज स्वयं परमात्माले दिनुभएको छ। यसको निम्ति पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। घर परिवारमा नि सुख शान्ति समृद्धि आनन्द दिनुभएको छ, एकदमै मनमा भित्रैदेखि शान्ति दिनुभएको छ। यसको निम्ति पनि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र परमात्माले मेरो जीवनमा दिनुभएको यसै सत्य गवाईले हजुरहरूको जीवनमा पनि योभन्दा नि ठुला र अद्भुतको गवाई दिइसक्नु भइसक्यो। र यस समय स्वयं परमात्मा मेरो आत्मा भई मेरो मुखलाई इस्तेमाल गर्नुभई यस समय स्वयं मलाई र हजुरहरूलाई पनि वचनद्वारा केही सम्झाउँदै हुनुहुन्छ। वचनको समयमा एकदमै सबैजनाले एकदम वचनमा मन लगाउनु, वचनमा ध्यान गर्नु, जति पनि कानको सुन्न सक्ने क्षमता छ, जति पनि आँखाको देख्न सक्ने दृष्टि छ, एकदम मनलाई पनि शरीरलाई पनि आत्मालाई पनि वचनको निम्ति तयार गर्नु। त जसरी एकदम दाना हाल्दा कुखुराले दाना टप टप टिप्छ, त्यसरी नै प्रत्येकको मुखलाई इस्तेमाल गर्नुभई बोलेका वचनका प्रत्येक शब्दलाई पक्रिनु, वचन समातिराख्ने वस्तु बन्नु, भित्रैबाट चाहत गर्नु। जसरी बारीमा हामीले बिउ छर्छौँ, मलजल रेडी गर्छौँ, तर मल भएको ठाउँमा जब बिउ पर्छ त छिट्टो उम्रिन्छ, छिट्टो बढ्छ, छिट्टो फल लाग्छ। त्यस्तै आत्मालाई जमिन बनाएर वचनलाई बिउ बनाएर रोप्नु र छिट्टै महिमा पाउने योग्यको हुनु। त परमात्मालाई मेरो मुख भई एउटा दृष्टान्त हालिदिनु भयो। यसमा नि परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। एकदम मोबाइल चलाउने, यता त्यता ध्यान गर्ने त्यो कति नगर्नु, एकदम सारा मन सारा ध्यान कि पिताले भन्नुभएको छ आत्मा त हर समय तयार छ तर शरीर दुर्लभ छ भन्नुभएको छ। त्यसकारण शरीरलाई एकदमै तयार गर्नु, स्वयं आत्मालाई पनि तयार गर्नु, मान्छेलाई नहेर्नु, स्वयं परमात्मा हामीहरूको निम्ति वचन बोल्दै हुनुहुन्छ भनेर यो मन गर्नु अनि वचनले काम गरिसक्यो पिता धन्यवाद दिनु। त एकजना मानिस बिउ छर्न निस्किनु भयो र छर्दा हुँदी केही बिउ बाटोको छेउमा परे, ती मानिसका खुट्टाले किल्चेर चराचुरुङ्गीले खाइदिए। केही बिउ चाहिँ ढुङ्गेनी जमिनमा पर्यो, त्यहाँ बिरुवा उम्रिने बित्तिकै मर्यो किनकि त्यो जमिन सुक्खा थियो। केही बिउ चाहिँ काँडाको झ्याङमा परे, त्यहाँ काँडाको झ्याङ बढेर आयो र बिरुवालाई बढ्नै दिएन। केही बिउ चाहिँ असल जमिनमा परे, त्यहाँ बिउ उम्रे, बढे, फले, 100 गुणा फल फलाए। यसको अर्थ यही हो कि बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा पर्ने बिउ तिनीहरू हुन् जसले परमेश्वरको वचन सुन्छन्, तर परमेश्वरमा उदार छ भने शैतानले तिनीहरूको हृदयबाट वचन हरेर लैजान्छ। ढुङ्गेनी जमिनमा पर्ने बिउ तिनीहरू हुन् जसले परमेश्वरको वचन सुन्छन्, तर तिनीहरूमा विश्वास नहुनाले, तिनीहरूको जरा नहुनाले केही समयको लागि विश्वास गर्छन्, तर परीक्षाको बेलामा पछि हट्छन्। काँडाको झ्याङमा पर्ने बिउ तिनीहरू हुन् जसले परमेश्वरको वचन सुन्छन्, तर संसारको चिन्ता धन फिक्रीमा परेर निसासिन्छन् र तिनमा फल पाक्न पाउँदैन। तर असल जमिनमा पर्ने बिउ चाहिँ तिनीहरू हुन् जसले परमेश्वरको वचन सुनेर वचनलाई आफ्नो भला हृदयमा जोगाइराख्छ र धीरसँग फल फलाउँछन्। त्यसकारण हामी एकदम जमिनमा एकदम मानिसको खुट्टाले किल्चने त्यो बिउ जस्तो नै, एकदम ढुङ्गेनी जमिनमा परेको बिउ जस्तो नै, एकदम काँडाको झ्याङमा पर्ने त्यो बिउ जस्तो पनि नै, तर असल जमिनमा परेको बिउ जस्तै परमेश्वरको वचन सुनेर हृदयमा त्यसलाई भलाको साथ जोगाइराखेर धैर्य गर्दै विश्वासमा बढ्दै एकदम परमात्माको तर्फबाट आशिष पाउने योग्यको हुनुपर्छ। परमात्मा ईश्वर पितामा हरेक कुरा सम्भव छ, हरेक समस्याको समाधान एकमात्र परमेश्वर हुनुहुन्छ। मान्छेलाई कहिले नहेर्नु, मान्छेको नक्कल कहिले नगर्नु, येशू प्रभुको नक्कल गर्नु, परमेश्वरको वचनलाई पछ्याउनु, स्थिति अवस्था परिस्थिति जस्तो सुकै होस् त्यसलाई नहेर्नु, स्थिति बदल्नेवाला, मन बदल्नेवाला, हाम्रो निम्ति हरेक असम्भव सम्भव गर्नेवाला स्वयं परमात्मा हुनुहुन्छ। सधैँ परमात्मामा मन दिनु, विश्वास गर्नु, परमात्माको वचन सुन्ने मात्र नै पालना गर्ने हुनु, एकदम पितामा गर्नुपर्ने आदर सम्मानहरू, एकदम बिउहरू पनि रोप्नु, एकदम परमेश्वरमा जुटिराख्नु, जुटिराख्नु। एकदम परमात्माले होइन कुन समय एकदम आफ्नो योजनाद्वारा आफ्नो सन्तानले मागेको भन्दा नि बढ्ता गरेर दिनुहुन्छ। परमेश्वरले भन्नुहुन्छ होइन, मानिस रोटीले मात्र नै तर परमात्माको जीवित वचनद्वारा निस्केको प्रत्येक वचनले जीवित रहनेछ भन्नुभएको छ। परमात्माले भन्नुहुन्छ कि मेरो वचन सुन्नेवाला मात्र नै सुनेर पालना गर्नेवाला भऊ, किनकि मेरो वचन त शैतानले पनि सुन्छ तर त्यसले पालना गर्दैन, त्यो काम छ। प्रभु प्रभु भनेर आउने धेरै छन्, तर परमेश्वरको राज्यमा योग्यका तिनीहरू हुन्छन् जसले परमेश्वरको वचन सुनेर एकदम पालना गर्छ, त्यो मात्रै परमेश्वरको राज्यको योग्य हुन्छन् भन्नुभएको छ। वचनमा भन्नुभएको छ, तिमीहरू आत्मा दिनुहुने परमेश्वर कहाँ एकदम हरेक कुरा सुम्प तिम्रो परमेश्वरलाई तिम्रो सारा हृदयले, तिम्रो सारा मनले, तिम्रो सारा धनले खोज, भेटाउनेछौ, विश्वास गर उद्धार पाउनेछौ भन्नुभएको छ होइन। एकदम वचनमा परमेश्वरले भन्नुहुन्छ कि जसरी आकाशबाट हिउँ र वृष्टि झर्छ र त त्यतैतिर फर्केर जाँदैन, तर बालीलाई भिजाएर, जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसै गरी नै मेरो मुखबाट निस्कने प्रत्येक वचन पनि त्यस्तै हुनेछ। मेरो वचन व्यर्थै जाने छैन, जुन कामको निम्ति मैले त्यो पठाउँछु त्यसमा त्यो सफल हुनेछ। त्यसकारण तिम्रो आँखा, तिम्रो मन, तिम्रो ध्यान, तिम्रो कान, तिम्रो हृदय मेरो वचनतिर ल्याऊ। मेरो वचनमा एकदम जसरी तिम्रो आँखाको नानी झै, तिम्रो गलामा लाएको सिक्री झै, तिम्रो हातमा लाएको औँठी झै मेरो वचनलाई सुरक्षित राख, किनकि मेरो वचन नै तिम्रो निम्ति जीवन हो भन्नुभएको छ। त्यसकारण यस्तो संसारलाई परमात्माले यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्रको पनि बलिदान दिनुभयो। परमात्माको राज्य त सुन्न नसक्नेले सुन्न सक्ने, बोल्न नसक्नेले बोल्न सक्ने, दुःख कष्टमा परेकोले जीवन पाउने परमात्माको योजना हो। पिताले हामीलाई यत्तिकै चुन्नु भएन। परमात्माले वचनमा नि भन्नुभएको छ, जो कोहीलाई नि परमात्माको वचन भएर डोराएर ल्याउनुहुन्छ उसको निम्ति भलाइको नै योजना हुन्छ भन्नुभएको छ। जसले मलाई एकदमै विश्वास गर्छ, खोज्छ, भरोसा गर्छ, दुईटा ढुङ्गामा कहिले नि खुट्टा नराख्नु, एकदम परमेश्वरमा भरोसा गर्नु। परमेश्वरमा नहुने केही पनि छैन। कतिजना आउनुहुन्छ यो 3 घन्टाको समयमा एकदम मोबाइल चलाउनुहुन्छ, यताउति हेर्नुहुन्छ होइन। यो 3 घन्टाको समयमा परमात्मा तपाईँ हाम्रै माझमा हुनुहुन्छ। परमात्माले भिड खोज्नु भएको छैन, मात्र परमात्माको वचन कसले सुन्छ, कसले पालना गर्छ, को चाहतिलो मन भएर आएको छ, को प्यासा प्यासा भएर आएको छ, त्यो मात्रै हेर्नुहुन्छ। त्यसकारण एकदम सत्यका परमेश्वरले आजको कलियुगमा आज तपाईँ हामीले जान्न बुझ्न पाएका छौँ। आज तपाईँ हामी स्वयं उहाँको छत्र छायामा छौँ, उहाँको निगरानीमा छौँ। जस्तो सिसिटिभीले एकदमै जस्ताको तस्तै देखाउँछ, त्योभन्दा पनि महान परमात्मा हुनुहुन्छ। हर समय हर क्षण जता पनि पिता हुनुहुन्छ, जे माग्यो त्यही, जतिखेर माग्यो त्यही दिन सक्ने स्वयं परमात्मा हुनुहुन्छ। त्यसकारण परमात्मामा भरोसा गर्नु, विश्वास गर्नु, आउँदै गर्नु, जुट्दै गर्नु। विश्वास भनेको आँखाको अगाडि भएको छैन तर पनि भइसक्यो। जे हामी चाहन्छौँ त्यो बोल्नु नै विश्वास हो। आँखाको अगाडि त छँदै छैन तर पनि पिता धन्यवाद मलाई दिइसक्नुभयो, पाइसक्नुभयो, यसरी अङ्गीकार गर्नु। त्यसकारण वचनमा नि बताउनु भएको छ, जसले पनि मलाई, जसले तिमीले गरेको आशाको अङ्गीकारलाई दोमन र दोधार नगरिकन दरिलो मनले थामेर राख्यौ भने विश्वास गर्नुहुने, प्रतिज्ञा गर्नुहुने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ भन्नुभएको छ। त्यसकारण यस्तो परमेश्वरको जीवित क्रियाशील वचनले, परमात्माको यो उद्धार र सुधारको वचनले, महिमित वचनले, काम गर्नेवाला वचनले, जीवनको वचनले यस समय एकदम जति पनि मेरो आत्मालाई इस्तेमाल गर्नुभयो, मेरो मुखद्वारा जति पनि यी वचनका शब्दहरू बोल्नुभयो, यसै शब्दद्वारा जतिजनाले मनमा ग्रहण गर्नुभयो, यसै गरी हरेकको जीवनमा हरेक क्षेत्रमा परमात्माले यसै गरी कार्य गरिसक्नुभयो, स्वयं मेरो जीवनमा पनि गरिसक्नुभयो भन्दै ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र आज मलाई यो अवसर दिलाउनु हुने आदरणीय सम्पूर्ण सर हजुरमा पनि एकदम सुसम्मान व्यक्त गर्दै यसै परमात्माको आज शनिबारको महिमा हैन पवित्र आत्माद्वारा एकदम परमात्माको महिमा सञ्चालन गर्नुहुने यसै केन्द्रका केन्द्रीय लिडर आदरणीय म्याम हजुरमा पनि म शीश झुकाई एकदम सुसम्मान व्यक्त गर्दै ईश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु र यसै मञ्चबाट एकदम बिदा हुन चाहन्छु। ईश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसै गरी आत्माको ईश्वर चिनाउनु हुने, आत्माको बाटोमा एकदमै डोर्याउन सफल हुनुहुने हाम्रा सच्चाइ केन्द्र नेपालका प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर लगायत उहाँका समस्त घर परिवारमा पनि मेरो उच्च सम्मान साथै ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। यसै गरी सम्पूर्ण माथिल्लो स्टेजमा आसीन हुनुहुने सम्पूर्ण केन्द्रीय लिडरजीहरू र एकदमै म्युजिसियनमा रहनुहुने सर हजुरहरू, क्यामेरामा रहनुहुने सर हजुरहरू, टेक्निसियनमा रहनुहुने सर हजुरहरू र समस्त ईश्वरका पवित्र सन्तानहरू जो ईश्वरमा आशा भरोसा अनि विश्वास बोकेर एकदमै ईश्वरमा उद्धार छ, सुधार छ, एकमात्र जीवित ईश्वर हाम्रै आत्मामा हुनुहुँदो रहेछ, कुनै ठुट्टा बुट्टामा हुनुहुन्न भन्दै एकदमै आत्मामा एकदमै विश्वास बोकेर आउनुहुने सम्पूर्णमा मेरो उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र ईश्वर चिने म आफ्नै कारणले र मलाई ईश्वर चिनाउनु भयो मेरो आफ्नै मम्मीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र एकदमै मेरो उच्च सम्मान भन्न चाहन्छु। र फेरि पनि एकपटक सबैजनाले आज हामीलाई यो ईश्वरको महिमा गराउन सिकाउनु हुने एकदमै हाम्रा सर हजुर म्याम हजुरको लागि उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण तपाईँहरूले एकदमै ताली बजाउनु होला। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र मेरो समस्या भन्नुपर्दा एकदमै टाउको समस्या थियो र आज त्यही टाउको समस्याले आज ईश्वरलाई चिन्न सकेँ, बुझ्न पाएँ। यो टाउको दुख्नु एउटा बहाना मात्रै रहेछ, परमात्माले हामीलाई चुन्नु पहिल्यै चुन्नु भएको रहेछ र एउटा परमात्मालाई कसरी चिन्ने त नि भन्ने एउटा बहाना रहेछ होइन। हरेकलाई त विभिन्न प्रकारको बहानाद्वारा आज हामीले परमेश्वरलाई चिन्न सफल भएका छौँ र आज यो सुन्दर जीवन, सुन्दर यो उद्धारको जीवन पाएका छौँ। यस्तो लाग्छ कि स्वर्ग नै स्वर्गको जीवन पाएका छौँ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै त्यही कारणले टाउको समस्याको कारणले ईश्वरलाई चिनेको थिएँ र गर्दा गर्दै होइन एकदमै परिवारले नै एकदमै परमेश्वरलाई चिन्न पाएका छौँ। यो नै सबैभन्दा ठुलो गवाही। जब परमेश्वरको महिमा परिवारद्वारै गर्न सकिँदो रहेछ, जस्तो सुकै लत्रेको अवस्था एकदमै समस्यामा परेको समयमा पनि हामी एकदमै सजिलै उठ्न सकिँदो रहेछ। एकजनाले मात्रै परमात्मालाई चिन्दाखेरि चाहिँ अलि गाह्रो हुँदो रहेछ, समस्याबाट उम्किन अलिकति गाह्रो हुँदो रहेछ, किनभने अरूले विश्वास गर्नु हुँदैन, आफू मात्रै लागेको छ लागेको छ, त्यहाँबाट उम्किन अलि गाह्रो हुँदो रहेछ। तर यो पनि होइन कि एकजनाले मात्रै चिनेर परिवारमा एकजनाले मात्रै चिनेर उद्धार छैन, त्यो पनि होइन। झन् कडा वचन दिनुभएको छ परमेश्वरले, तिमी एकले मात्रै मलाई विश्वास गर्यौ भने, मलाई चिन्यौ भने तिम्रो सात पुस्तासम्म मैले तिम्रो जीवनमा काम गर्नेछु, हरेकको जीवनमा काम गर्नेछु भनेर वचनद्वारा प्रतिज्ञा गर्नुभएको छ। र प्रतिज्ञा गर्नुहुने परमेश्वर विश्वासको योग्य पनि हुनुहुन्छ, जो हामीले त हजुर हामी सबैले हाम्रो आँखाको अगाडि देख्न सफल भएका छौँ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै त्यो क्रममा चिन्दै जाँदा एकदमै मलाई यस्तो इच्छा हुन्थ्यो कि म सर हजुरको गवाईबाट सुरु गर्न चाहेँ। यति इच्छा हुन्थ्यो कि केन्द्रमा सबैजना सर हजुरहरू एकदमै उत्साहित भएर परमात्माको महिमा गर्दै हिँडेको देख्दा, हुन त उहाँ पनि एकदमै उत्साहित हुनुहुन्थ्यो, एकदमै कसैलाई बुझाउन पर्यो भने होइन एकदमै लागि पर्नुहुन्थ्यो। हरेक वचन वचनलाई एकदमै यो के हो त नि, यो भन्न खोजेको के हो त नि भनेर एकदमै गहिरिएर त्यसलाई चाहिँ एकदमै प्रष्ट गरेर आफू पढेर अनि अरूलाई पनि बुझाउने कोसिस गर्नुहुन्थ्यो। त्यस्तो आत्मा त ईश्वरले पहिल्यैबाट दिनुभएको थियो होइन। र अनि त्यो गर्दै जाँदा मैले भन्थेँ घरमै बस्दाखेरि हामी पनि अब घरमा पनि महिमा गर्नुपर्छ भन्नुहुन्छ सर हजुरहरू म्याम हजुरहरू सबैको सुनिन्छ। त्यो भएको हुनाले हामी उत्साहित हुनको लागि, हामी आत्मिक हुनको लागि हामी घरमा पनि महिमा गर्नुपर्छ है भनेर मैले उहाँ सर हजुरलाई भन्थेँ होइन। सुन्दा अलि सामान्य जस्तो, तर आज त्यो जुन मैले त्यो महिमा गरौँ भन्ने कुराले होइन आज एकदमै सर हजुरमा त्यो एकदमै मैले परिवर्तन पाएको छु कि यो नै सबैभन्दा ठुलो गवाई लाग्छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै महिमा गरौँ हजुर र म भएर बच्चाहरू पढिरहेका छन्, हामी दुईजना भएर महिमा गरौँ भन्दै गर्दा होइन, उहाँ चाहिँ अब खाटमा बस्यो, उहाँ चाहिँ बोल्दै बोल्नुहुन्थेन। जे जति परमात्माले मेरो आत्मामा हाल्नुहुन्थ्यो म बोल्थेँ, मैले जे जति मलाई सिकाउनुहुन्थ्यो म बोल्थेँ। उहाँ चाहिँ एकदमै 1 घन्टासम्म एकदमै टक लाएर एउटा शब्द पनि उहाँको मुखबाट निस्किन्थेन कि उहाँ त्यस्तो खालको मान्छे होइन होइन, हरेक कुरामा एकदमै अब्बल हुनुहुन्थ्यो। तर शैतानले यस्तो रोक्दो रहेछ कि परमात्माको महिमा गर्नको निम्ति हरेक तरिकाले रोक्न खोज्दो रहेछ। र अनि एकदमै सुनेर बस्ने, अनि अब यसरी त भएन, तिमी बोल न, तिमी बोल, तिमीले सुने भनेपछि भइहाल्यो नि भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ मैले खाएर हुन्छ र मेरो, मैले खाएर त मेरो मात्रै पेट भरिन्छ, हजुरको त भरिन्न नि भन्थेँ। तर पनि सुनेर एकदमै हाँसेर बस्नुहुन्थ्यो। उहाँलाई यस्तो हुन्थ्यो अरे कि त्यो महिमा गर्ने समयमा उहाँले वचन शिक्षा त्यो गवाईहरू भन्दा मसँग लाज लाग्ने अरे, उहाँलाई त्यस्तो खालको आत्मा शैतानले हाल्थ्यो होइन। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र त्यो हुँदै गर्दा अनि मैले होइन अब यसरी त भएन, बरु ईश्वरसँगै माग्छु भनेर एकदमै अन्य भाषा प्रार्थनाद्वारा परमेश्वरसँग मागेँ। परमात्मा जसरी केन्द्रमा हरेक सर हजुरहरू यस्तो उत्साहित भएर हजुरको महिमाको लागि तेजको रफ्तारले अगाडि दौडिनु भएको छ, परमात्मा उहाँलाई पनि त्यस्तै बनाउनुहोस् है, तपाईँको महिमाको निम्ति तयार पार्नुहोस् भनेर परमेश्वरसँग मागेँ होइन। आज परमेश्वरले मैले मागेको भन्दा पनि एकदमै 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 चमत्कारको तरिकाले उहाँमा परिवर्तन देखाउनु भएको छ होइन। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र अनि उहाँले वचनमा भन्नुहुन्छ, म्याम हजुरहरूले पनि वचनमा भन्नुहुन्छ, हाम्रा अग्रज अगुवाहरूले, हाम्रा लिडरजनहरूले जति पनि आत्मैदेखि चल्नुभएका जति पनि हुनुहुन्छ जनहरू, जसको चाहिँ आत्मैदेखि चल्नुभएको छ, उहाँहरूले चङ्गाइ गर्दा लाग्ने, उहाँहरूले बोलेका हरेक कुराहरू परमात्मासँग मागेका कुराहरू पुग्ने होइन। र अनि हामीले माग्दा किन हुँदैन, हामीले चङ्गाउँदा किन हुँदैन त नि भनेर होइन, त्यसरी भन्दै जाँदा परमात्माले सिकाउनु भयो कि हामीमा त प्र्याक्टिकल कम रहेछ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। जति हामी आत्मिक भएर परमेश्वरमा एकदमै सारा हृदयले परमेश्वरमा लाग्छौँ, पुरा वचनद्वारा परमेश्वरले प्र्याक्टिकल गरेर हेर, मलाई जाँचेर हेर भनेर खुद वचनद्वारा हाम्रो निम्ति परमेश्वर खुद एकदमै परीक्षामा पर्न तयार हुनुभएको छ हामीलाई विश्वास दिलाउनको निम्ति होइन। यसमा पनि परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै प्र्याक्टिकल गर्न एकदमै जरुरी रहेछ होइन। जति प्र्याक्टिकल गरेर होइन, अब आज एक दिन पिता हजुरले भन्नुभएको यो वचन त पुरा भयो भनेर एकचोटि मात्रै होइन, हामी बारम्बार बारम्बार परमेश्वरसँग प्र्याक्टिकल गरिरहनु पर्दो रहेछ। किनभने परमेश्वरले भन्नुभएको छ नि त, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ र ढकढक्याउ त तिम्रो निम्ति उघारिनेछ भनेर भन्नुभएको छ। र जति समयसम्म हामी परमेश्वरको ढोकामा ढकढक्याउँछौँ, ढकढक्याएको ढकढक्याई, ढकढक्याएको ढकढक्याई गर्दा गर्दा परमेश्वर त बाध्य हुनुहुन्छ नि त हाम्रो निम्ति ढोका खोल्न होइन। त्यसैले एकचोटि मात्रै प्र्याक्टिकल होइन कि हजार बार हामी परमेश्वरसँग प्र्याक्टिकल गर्न एकदमै तयार हुनुपर्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। आज यो आत्मा दिनुभएको छ, यो मन बुद्धि चेतना दिनुभएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। यसै गरी म छोराको गवाही भन्न चाहेँ। आजभन्दा 1-1.5 महिना अगाडि मेरो बाबु चाहिँ विदेशको प्रोसेसको लागि काठमाडौँ गएको थियो होइन। अनि त्यो काठमाडौँ गएर उसको काम सकेर आउने भन्दा अघिल्लो दिनको बेलुका राति 10:30 बजीतिर उनीहरूको त्यो बसेको लजमा उनीहरू चाहिँ त्यो होटलको चाहिँ त्यो साहुहरू चाहिँ खाना खाएर एकदमै गर्मी यस्तो होइन, एकदमै डुल्न निस्किनु भएछ बाहिर हावा खान। अनि त्यो होटलमा चाहिँ त्यो दिनमा चाहिँ दुईवटा ग्रुप मात्रै रहेछ, एकजना मेरो बाबुको साथी र मेरो बाबु, अनि अर्को चाहिँ अर्कै नचिनेको चाहिँ बुटौलतिरको दुईजना केटाहरू हुनुहुँदो रहेछ। र तिनीहरू पनि खाना खाने, अनि त्यो दिनको काम सक्दा पनि एकदमै सँगै खाजा खाना सँगै भएको रहेछ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। यस्तो चलाक हुँदो रहेछ कि शैतान होइन, एकदमै उनीहरूसँग गफ बातचित सबै गरेर उनीहरूको सम्पूर्ण कुराहरू एकदमै जासुसहरू गरेका रहेछन् ती केटाहरूले। र मेरो बाबुको चाहिँ साथीले एकदमै मोटो सिक्री लगाएर गएको रहेछ होइन। अनि त्यसपछि कोठामा आएछ, अब सुत्नुभयो भाइहरू के गर्दै हुनुहुन्छ भन्दै आउनुभएछ दुईजनाहरू। अनि त हामी अब सुत्ने भन्न लाग्नुभएछ र एकछिन गफ गरेछन्। र एकजनाले म त टोयलेट जान्छु है भनेर तल जानुभएछ। यति चलाक कि उसको आफ्नो कोठाको चाबी चाहिँ तल च्यानल गेटमा लगाउने भनेर त्यो चाबी बोकेर अनि म तल जान्छु है मलाई टोयलेट लाग्यो भन्दै जानुभएछ। र एकजना चाहिँ अब के के भ्याउँछ त्यहाँको समाउन होइन, त्यो समात्नको लागि एकदमै तयारी अवस्थामा एकदमै पहिल्यै प्लान बनाइसकेका रहेछन्। र अनि त्यो सिक्री उनीहरूले देखिरहेको र एकदमै त्यो सिख्री एकदमै तान्न खोज्नु भएछ होइन। तान्न खोज्दाखेरि चाहिँ परमेश्वरको सन्तानको साथमा जानुभएको, परमेश्वरले किन समस्यामा पर्न दिनुहुन्थ्यो र होइन। अनि एकदमै टाउको यस्तो छड्के गर्दाखेरि चाहिँ सिख्री चाहिँ जोगिएछ। अनि टेबलमा चाहिँ मेरो बाबुको मोबाइल र पावर ब्याङ्क रहेछ। त्यो पावर ब्याङ्क चाहिँ त्यो दुइटै समातेर झ्याप्पै भागिहालेछ। र एकदमै समात्छु भन्दा भन्दै त्यो केटा चाहिँ अब अर्को च्यानल गेटमा कुरेर बसेको छ चाबी लगाउँछु भनेर, र अर्को केटा चाहिँ लिएर भागिहाल्यो। अब अर्को साथी चाहिँ भाग्दा भाग्दा के भयो त, चाबी चाहिँ लगाइहालेछ, दुईजना त माथिल्लो फ्लोरमा थुनिहाले होइन। अब त्यो समात्ने कसरी, अनि अब विदेशको सबै प्रोसेसहरू छ, के छ के छ, मेरो बाबुलाई चाहिँ अब बर्बादै भयो, ल सकियो सबै भन्ने अब बच्चा होइन, उसको दिमागमा त्यस्तो भएछ। तर पनि ईश्वर त साथमा हुनुहुन्थ्यो नि। अनि एकदमै त्यो तला पनि कस्तो भन्दा यही स्टेज जस्तो अल्गो के, एकदमै भुइँसँगै नजोडिएको एकदमै अल्गो ठाउँमा पहिलो तला। र अनि ईश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, मलाई बचाउनुहोस् है भनेर त्यो मनमा आएछ। र बाबु चाहिँ एकदमै त्यो के अरे तल्लाबाट चाहिँ छतबाट फरालेछ होइन। र फरालेर दुइटै केटाहरूलाई चाहिँ च्याप्पै समातेछ। समातेर अनि फेरि ईश्वर यति महान हुनुहुन्छ, परमात्मा हजुरलाई धन्यवाद है। अब ईश्वरको सन्तान हुने थिएन भने त्यो अर्को साथीको सिख्री त जोगिएको थियो, मेरो सामान त जोगिएको छ, म किन फराल्नु पर्यो र भन्ने त्यो खालको आत्मा पनि पिताले दिनु भएन। हाम्रो ईश्वर कति महान। र उसलाई पनि त्यो म जानुपर्छ त्यहाँ, मैले समाउनुपर्छ भनेर ऊ पनि त्यो छतबाट फरालेर दुवैजनाले तिनीहरूलाई समातेर होइन एकदमै चाहिँ जुन त्यो चाबी खोलेर त्यहाँ स्टोर रहेछ त्यही स्टोरमा लगेर थुनिदिएछन्। र पुलिसलाई बोलाउनु भएछ। पुलिसले बोलाएर सबै सीसीटीभी क्यामेरा हेर्दाखेरि सबै गल्ती कसको रहेछ, तिनै केटाहरूको रहेछ। र एकदमै मेरो बाबुहरूलाई धन्यवाद गरेर होइन यसरी चाहिँ लिएर अन्त समातेर लिएर जानुभएछ। र त्यो दिन त अब त्यो जोसमा त उसलाई दुखेन, एकदमै छतबाट फराल्दाखेरि एउटा खुट्टा ढलानमा एउटा खुट्टा माटोमा पर्यो होइन। त्यो ढलानमा परेको कुर्कुच्चा चाहिँ एकदमै सुन्निएर यस्तो कि उसले भाँचियो, मेरो खुट्टा त भाँचियो भन्ने सोचेको रहेछ। र आउँदा उसले केही पनि भनेन, नभनिकन एकदमै मलाई गाडी चढ्दाखेरि म त लडेर मेरो खुट्टामा चोट लाग्यो भन्दै आयो। अनि मैले त्यसो भनिसकेपछि होइन एकदमै म्यामको वचनहरू गवाईहरू मैले खुट्टा भाँचेको गवाईहरू स्वाट स्वाट पठाएर एकदमै भोइस मेसेजहरू पठाएर, ना त्यो ईश्वर हुनुहुन्छ साथमा, केही पनि हुँदैन, तिम्रो काम ठुलो काम बन्दैछ, त्यो भएको हुनाले तिमीलाई शैतानले खोज्न खोजेको त्यो केही पनि होइन, मन सानो नगर, ढुक्क गर, बाहिर एकदमै वातावरणहरू केही नगर, प्रार्थना गर, अन्य भाषा गर्दै एकदमै परमेश्वरमा मन लगाउँदै घर आऊ भनेर एकदमै सिकाएँ। र बाबुले पनि त्यही गर्यो, घर आएर चङ्गाइ गऱ्यौँ। एकदमै भोलिपल्ट बिहान त पुरै सुकेको होइन। र फेरि भोलिपल्ट यहाँ महिमाको दिन थियो, यहाँ आएर पनि म्याम हजुरसँग चङ्गाइ गऱ्यौँ, पुरै सुकेर एक हप्तामै परमेश्वरले त बाबुलाई फुटसल जाने योग्यको परमात्माले बनाउनु भयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। त्यो भएको हुनाले एकदमै जब आत्मैदेखि परमेश्वरलाई पुकार्छौँ, मनैदेखि परमेश्वरमा लाग्छौँ, परमेश्वरले हामीलाई छोड्नुहुन्न। किनभने परमेश्वरले भन्नुभएको छ नि, नडराऊ किनकि म तिम्रो साथमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु, तिमी निरुत्साहित नहौ, तिमीलाई सम्हाल्नेवाला परमप्रभु म नै तिम्रो साथमा छु भने तिमी के को चिन्ता गर्छौ, के को फिक्री गर्छौ, म नै तिमीसँग छु भनेर परमेश्वरले यसरी वचनद्वारा प्रतिज्ञा गर्नुभएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र मेरो आफ्नै गवाई एकदमै एक हप्तादेखि एकदमै ज्वरोले यति मलाई लडेँ कि होइन, 3 दिन त म एकदमै नराम्रोसँग सुतेँ। र त्यो ज्वरो पहिला पहिला 2 वर्ष 3 वर्षमा आउँदै आउँथ्यो मलाई ज्वरो चाहिँ, यसपालि पनि आयो। र आउँदाखेरि चाहिँ मलाई त्यो ज्वरो आउँदा के हुन्थ्यो भन्दाखेरि पुरै स्लाइन लगाउनु पर्ने, पुरै एकदमै चाहिँ टाइफाइड नै हुने, त्यस्तो खालको ज्वरोले पुरै म एकदमै मलाई गाह्रो हुन्थ्यो। तर परमेश्वरको राज्यमा आएको हुनाले ज्वरो त आयो, तर त्यसले मलाई त्यसरी होइन समस्यामा पार्न सकेन। परमेश्वरको वचनद्वारा परमात्मा यस समयमा खुद तपाईँको महान अनि शक्ति र सामर्थ्यलाई जाँच्न चाहन्छु परमात्मा। संसारको औषधि त मैले कति खाएँ खाएँ परमात्मा, अब हजुरको वचनद्वारा म निको हुने हो, हजुरको वचनद्वारा नै म प्र्याक्टिकल गर्न चाहन्छु, हजुरको महान शक्तिलाई जाँच्न चाहन्छु परमात्मा, मलाई तयार पार्नुहोस् र तपाईँको कामको घोषणा गर्ने योग्यको बनाउनुहोस् परमात्मा भनेर एकदमै परमात्मासँग मागेँ। त एकदमै हिजो बेलुका 6 बजीतिर मैले यस्तो भयो कि मेरो शरीरमा त ज्वरो नै छैन। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै यो खोकी रुगाले स्वर त अझै खुलेको छैन है, तर पनि आजको यसै गवाईद्वारा परमात्माले त्यो स्वरलाई, त्यो रुगालाई पनि एकदमै पुरै खुलाएर एकदमै मसीमा एकदमै निको बनाइसक्नुभयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले त परमेश्वरले भन्नुभएको छ नि, एकदमै तिमीले सही अभिलाषासहित तिमीले जो चाहन्छौ त्यो माग, तिम्रो आँखाको अगाडि हुनेछ भनेर परमेश्वरले वचन दिनुभएको छ। एकदमै शङ्का नगरिकन, दोमन नगरिकन जब परमेश्वरमा सारा हृदयले परमेश्वरसँग माग्छौँ त परमेश्वरले हामीलाई दिनुहुँदो रहेछ। र त्यो काम हामीले परमेश्वरलाई पाउनु भनेकै हाम्रो आँखाको अगाडि हाम्रो जो काम हामीले मागेका छौँ, परमेश्वरसँग प्रार्थना गरेका छौँ, ती पुकारहरू परमेश्वरले सुनेर हाम्रो आँखाको अगाडि हुन आउनु नै परमेश्वरलाई पाउनु रहेछ, परमेश्वरलाई भेटाउनु रहेछ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र एकदमै मलाई पनि भजन गाउन मन लाग्यो है, एकदमै ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। अहिलेको नयाँ भजन एकदमै मलाई त यस्तो हुन्छ कि त्यो भजन त मेरो रग रगमा हिँडेको जस्तो लाग्छ कि परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। गाउन जान्ने एकदमै ढङ्ग त थिएन, तर पनि एकदमै परमेश्वरले त्यो एकदमै खालको त्यो बनाउनु भएको छ, सिकाउनु भएको छ कि किनभने परमेश्वरको महिमा गरेका छौँ नि त, उहाँले बिस्तारै सिकाउनु भएको छ कि ती राजका, ती भेदका, ती गुप्तका कुराहरू परमेश्वरले सिकाउँदै लैजानु भएको छ। अनि त्यो हिम्मत, त्यो आँट पनि दिनुभएको छ। किन भन्दा हिजोको दिनमा दुईजनाको बिचमा पनि बोल्न नसकिने मान्छे आज यसरी परमेश्वरको राज्यमा यो विशाल साम्राज्यको अगाडि यसरी बोल्न सक्नु, यो नै हाम्रो लागि सबैभन्दा ठुलो गवाही हो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। सहायता गर्ने पिता छन् मेरा, सहायता गर्ने पिता छन् मेरा, लत्रिन्न केही गरी, हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। घाँटी एकदमै बसे पनि परमेश्वरले हैन यो आत्मामा हालिदिनु भयो, अगुवाई गर्नुभयो, यतिको सामर्थ्य दिनुभयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र एउटा सानो दृष्टान्त भन्न चाहेँ, परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। एकजना व्यक्ति, समय धेरै लिएँ कि तर पनि आज एकदमै यो लामो एकदमै दुई पटक भयो म यो स्टेजमा आएर बोलेको, आज दोस्रो पटक है। परमेश्वरले यो हिम्मत दिनुभएको छ, एकदमै बोलिरहम जस्तो भएको छ, नआइन्जेल आउँदै आइएन, आएपछि छोड्नै मन नलाग्दो रहेछ। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। पिताको महिमा नै यस्तो छ है। ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। एकजना व्यक्ति चाहिँ त्यो गाउँघरतिरको त्यो जङ्गलको त्यो बाटोमा हिँड्दै गर्दा एउटा ढुङ्गे धारो रहेछ अरे होइन। त्यो ढुङ्गे धारोमा चाहिँ उहाँले पानी खान जानुभएछ अरे। अनि त्यो पानी खान लाग्ने बेलामा त त्यो धाराको, त्यो ढुङ्गे धाराको माथि चाहिँ एउटा किरा रहेछ अरे क्या है। अनि त्यो पानी खाने बेलामा चाहिँ पानी त खानुभयो, किरा त देख्नुभएको थियो, पानी खाएर यसरी माथि हेर्दा त किरा नै रहेनछ अरे के। अनि उहाँको मनमा यस्तो भएछ कि ला अब मैले यो पानी सँगसँगै किरा पनि खाएँ, लौ बर्बादै भयो, अब यो किराले मेरो शरीरमा गएर के गर्ने हो, ला अब म मर्छु, लौ अब यस्तो भयो त्यस्तो भयो, लौ म सकिएँ, यस्तै यस्तै उहाँको सोच अनेक थरीको आएछ कि होइन। अनि त्यो आउँदै गर्दा उहाँ त एकदमै दिनदिनै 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 त्यसको चिन्ताले पिरले एकदमै सुक्दै जानुभएछ, हड्डी र छाला मात्रै भएछ होइन, त्यो एकदमै पिरले क्या है। अनि त्यसपछि एकदमै धामी झाँक्रीकोमा जानुभएछ। अनि उहाँलाई आफ्नो समस्या बताउनु भएछ र अनि त्यो झाँक्रीले सोध्नुभएछ त्यो किरा कस्तो थियो त नि बाबु भन्दाखेरि उहाँले चाहिँ त्यसको चाहिँ बताउनु भएछ, त्यसको हाउभाउ बताउनु भएछ। अनि ल त्यसो भने ल है भनेर उहाँले चाहिँ अब त्यो किरा नै त्यस्तै खालको किरा जङ्गलबाट खोजेर ल्याउनु भएछ। अनि फेरि झारफुक गर्ने क्रममा ल हेर त तिम्रो त किरा निकालिदिएँ नि मैले भनेर उहाँको आँखा अगाडि देखाइदिनु भएछ होइन। देखाएपछि चाहिँ ओहो अब त म बाँच्ने भएँ होइन, एकदमै अब त म त बाँच्ने भएँ भनेर एकदमै त्यो किरा देखेपछि खुसी हुनुभएछ। र अब म बाँचेँ है, अब त म बाँचेँ, मैले त जीवन पाएँ, अब म मर्दिनँ भन्ने खालको त्यो सोच चाहिँ किरा देखेपछि। किरा नदेख्दाखेरि सोच के भयो त, अब म मरे सकेँ, अब मर्ने भएँ भन्ने खालको सोच आएको थियो भने किरा देखेपछि के भयो त, अहो अब म त बाँचेँ भन्ने खालको सोच आयो। त्यसैले त परमेश्वरले भन्नुभएको छ नि, तिमीले जस्तो सोच्नेछौ त्यस्तै तिम्रो जीवनमा हुन आउनेछ। हामीले राम्रो सोच्यौँ भने हाम्रो जीवनमा राम्रै काम हुन्छ, हामीले नराम्रो सोच्यौँ भने हाम्रो जीवनमा पनि के हुन्छ, त्यस्तै खालको काम हाम्रो आँखाको अगाडि हुन जानेछ। त्यसैले हामीले एकदमै सही सोच, सही अङ्गीकार, सही मन बुद्धि चेतनाका साथ परमेश्वरको वचनमा लाग्यौँ भने हाम्रो जीवनमा हैन परमेश्वरले हामीलाई कस्तो खालको चाहिँ योजनाको निम्ति कुन इच्छाले हामीलाई सृष्टि गरेर आज यो महिमाको निम्ति तयार पार्नुभएको छ, परमात्माले त्योभन्दा पनि अझ फरक तरिकाले हामीलाई तयार पार्नुहुनेछ र परमात्माको आत्मिक उद्देश्य पुरा गर्नको निम्ति हामीलाई खडा गर्नुहुनेछ र एकदमै गराउँदै हुनुहुन्छ। त्यो आत्मिक उद्देश्य पुरा गर्नको निम्ति पनि पिताले सिकाउँदै बुझाउँदै गराउँदै यो मार्गमा तेजको रफ्तारले अगाडि बढाउँदै हुनुहुन्छ। यसमा पनि पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त्यो भएको हुनाले सबैजनाले मन कमजोर नगर्नु होला। समस्या त कति आउँदो रहेछ आउँदो रहेछ होइन, एकपछि अर्को, अर्को पछि अर्को गरेर आउँदो रहेछ। र समस्या आउनु भनेको नि हाम्रो जीवनमा परमेश्वरले कहाँ के चिज राख्नुभएको छ, कुन उन्नति प्रगति हाम्रो आँखाको अगाडि प्रकट गर्दै हुनुहुन्छ त्यो त हामी जान्दैनौँ, तर शैतानले जान्दो रहेछ र त्यो उसलाई थाहा हुँदो रहेछ होइन। त्यो थाहा भएको कारणले पहिले नै हाम्रो जीवनबाट खोसेर होइन हामीलाई चाहिँ उसकै पक्षमा लैजान खोज्दो रहेछ। तर पनि हामीले मन कमजोर गर्नुहुन्न। जब समस्या आउँछ त हामी झन् धेरै आनन्दित हुनुपर्दो रहेछ। र वचनमै भन्नुभएको छ नि त, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य गर अनि निरन्तर प्रार्थनामा लागिराख, त तिम्रो उद्धार हुनेछ, तिम्रो जीवनमा उन्नति प्रगति हुनेछ भनेर परमेश्वरले वचनद्वारा प्रतिज्ञा गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त आज मेरो मुख भएर परमेश्वरले यति नै बोल्ने चाहत गर्नुभयो। लामो समयपछि एकदमै आएको होइन, तर पनि एकदमै जे जति परमेश्वरले आत्मामा भर्नुभयो त्यो नै मैले बोलेँ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त एकदमै सचमा एकदमै सच्चा हृदयले सारा हृदयले परमेश्वरलाई आफ्नो जीवन समर्पण गर्दै अगाडि बढ्नुहोला। परमेश्वरले हामीले चाहेको भन्दा पनि हामी त पिताले चाहेको जस्तो बन्न सक्नुपर्छ। पिता त्यो बन्ने एकदमै त्यो शक्ति, त्यो सामर्थ्य, त्यो धैर्य, त्यो धारणा पनि परमेश्वरले तपाईँ हामी सबैलाई दिइसक्नुभयो भन्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज नै गवाईले वचनले हजुरहरूको घर परिवारमा सम्पूर्ण एकदमै काम कारोबारमा दिल दिमागमा पनि परमेश्वरले एकदमै जो सोच जुन एकदमै आशा भरोसा राखेर आउनुभएको छ, परमात्माले त्यो काम प्रकट गरिसक्नुभयो। र हजुरको एकदमै शिक्षा गवाई वचनले एकदमै हरेक शब्द शब्दले मेरो जीवनमा पनि परमेश्वरको तर्फको जो काम एकदमै राख्नुभएको छ, उन्नति प्रगति राख्नुभएको छ, आँखाको अगाडि प्रकट हुने योग्यको परमेश्वरले गरिसक्नुभयो भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
लोकका सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आज साँचो सत्य ईश्वर चिनाउने, सत्य मार्ग देखाउनुहुने, सत्यताको बाटो देखाउनुहुने हाम्रो अग्रज अगुवा हुनुहुन्छ, जहाँ हुनुहुन्छ ईश्वरकै महिमाको निमित्त हुनुहुन्छ। त एकदमै टाढैबाट भए पनि एकदमै शिर निहुराएर उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त त्यसै गरी माथि रहनुहुने, स्टेजमा रहनुहुने जति पनि लिडरजनहरू हुनुहुन्छ, वाद्यवादनका सर हजुरहरू, क्यामेरा पर्सन सर हजुर लगायत सम्पूर्ण एकदमै शाखाबाट आउनुभएका सम्पूर्ण अग्रज अगुवाहरूलाई पनि एकदमै शिर निहुराएर उच्च सम्मान गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र तल फ्लोरमा बस्नुहुने जति पनि परमेश्वरमा उद्धार छ, सुधार छ भनेर मनैबाट आउनुहुने, ईश्वरलाई एकदम साँचो मनले खोजेर आउनुहुने सम्पूर्णलाई फेरि पनि एकदमै एकदम शिर निहुराएर उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त एकदमै लामो समय लिन चाहिनँ होइन, त गवाईतिर गएँ। त ईश्वर चिन्न पाउनु सबैभन्दा ठुलो गवाई। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त ईश्वर चिने मैले मेरो मम्मीद्वारा होइन, त मम्मीद्वारा चिनेको थिएँ। जसरी परमेश्वरले भन्नुभएको छ, तेरो एकको विश्वासले मैले तेरो 7 पुस्तासम्मलाई मेरो राज्यमा लिएर आउँछु भन्नुभएको थियो। विश्वास एकको थियो, तर आज परमेश्वरले सम्पूर्णलाई एकदमै होइन चुनी चुनी बोल्ने नाम काडी काडी आफ्नो राज्यमा लिएर आउनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा होइन। त एकदमै गवाई भन्नुपर्दाखेरि मेरो अस्ति भर्खरै मेरो बाबुको गवाई छ होइन, कि बाबुमा चाहिँ अचानक होइन राम्रै भलिराखेको, राम्रै खेलिराखेको बच्चा होइन, त गएको हप्तामा अचानक उसलाई के समस्या आयो नि, राम्रैसँग खाना खाएर सुतेको बच्चा होइन, त एकदमै उसलाई चाहिँ पेट दुख्यो भन्यो होइन। त पेट दुख्यो भन्दा भन्दै हामीले नर्मल नै होला भन्यौँ हामीले होइन।
त नर्मल नै होला भन्यो, सधैँ स्कुल जान अल्छी गरिराख्ने। अनि मैले सोचेँ बाबु अल्छी गरेर होला जान नखोज्नु भएको भनेर मैले त्यो मन सोचेँ। तर दुष्टले होइन उसमा कार्य गरिसकेको रहेछ। जब हामी विश्वासमा एकजना मात्रै पनि दरिलो भयो भने एकदम समस्या नआउँदो रहेछ। जो कमजोर छ उसलाई रहेछ कार्य गर्ने होइन, त उसद्वारा गर्यो होइन। त बाबुलाई एकदमै गाह्रो भयो। आजभन्दा झन् बेलुका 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 गर्दा गर्दा उसलाई त रातिमा त यस्तो गाह्रो भयो कि ऊ पुरै पेट दुखेर होइन छटपटेर रातैभरि सुतेन, कहिले कता कहिले कता गरेको छ होइन। त मैले मन कति पनि कमजोर गरेन, पिता हजुर हुनुहुन्छ भनेर मन ढुक्क गरेँ। त उहाँको बाबा हजुर विश्वासमा अलि हुनुहुन्न होइन। त बाबाले कराउनुहुन्छ, चुप्पा लागेर हस्पिटल ल्याएर नहिँडेर कति कराइराखेको भन्नु चाहिँ केही हुँदैन, परमेश्वरले गर्नुहुन्छ भनेर मन ढुक्क गरेँ। पितासँग गएँ, मैले पितालाई दिएँ, मैले जिम्मा लगाएँ होइन। ज्वरोले रनरन्ती भएको छ। त मैले पत्रुसको उस गरेँ होइन। त पत्रुसको सासुलाई ज्वरोले थलिएको अवस्थामा त जब परमेश्वर गएर होइन त मेरो छोरी उठ भन्दाखेरि उठ्नु भएको थियो भने पिता केही भएकै छैन, एकदम ठिक छ भनेर मन एकदमै दरिलो गरेँ होइन। त त्यो गर्दा गर्दै पनि एकदमै कता कता मन फेरि अलि धर्मलिए जस्तो भयो। पिता यो मन धर्मलिनुहुन्न, हजुर हुनुहुन्छ भने होइन। त बिहान पखा उठ्दाखेरि बाबु त एकदमै ज्वरोले छङ्ग भयो होइन। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त ज्वरो त हट्यो, पेट दुख्नै छोडेन। त पेट दुख्नै नछोडेपछि उहाँको बाबाले के भन्यो नि, यसरी हुँदैन, तिम्रो परमेश्वरले गरेर हुँदैन, जानुपर्छ एकचोटि भन्नुभयो। मैले परमेश्वरलाई अघि लगाएँ, पिता हजुर हुनुहुन्छ, केही हुनु हुँदैन है पिता भनेर मैले मन एकदम ढुक्क गरेर त गण्डकी हस्पिटलमा लिएर आएन। त हस्पिटलमा लिएर आउँदाखेरि सबै थोक गरियो होइन। त ब्लडहरू चेक गर्नुपर्छ भन्नुभयो। अनि मैले भने पिता केही हुनु हुँदैन, यो नर्मल आउने योग्यको हजुरले बनाइसक्यो भनेर मैले ढुक्क मन गरेँ होइन। त बाबुमा पहिला पनि एपेन्डिक्सको समस्या देखिएको थियो। त मैले मन कम्ती पनि कमजोर गर्ने, पिता हरेक रिपोर्ट हजुरले नर्मल निकालिसक्नु भनेर मैले यसरी नै मागेँ। त त्यसरी नै माग्दै गर्दाखेरि मैले अन्य भाषा गर्दै जब मैले सबै कुराहरूमा अन्य भाषा गर्दै पिता हजुर हुनुहुन्छ भन्ने परमेश्वरलाई अघि लाउँदै गएँ। त अघि लाउँदै जाँदाखेरि बाबुको रिपोर्टमा चाहिँ होइन हल्का एकदमै एपेन्डिक्स चाहिँ सुन्निएको देखायो होइन। त भोलिपल्ट फेरि आउनुपर्छ भन्नुभयो। पहिलाचोटि जाँदाखेरि केही पनि छैन भन्नुभयो। फेरि दोस्रोपट्टि जाँदाखेरि चाहिँ हल्का गिर्खाहरू देखेको छ भन्नुभयो। आज हुन्न फेरि भोलि गर्नुपर्छ भन्नुभयो होइन। आइतबारको दिनमा हामीले ल्याएको थियौँ। अनि सोमबार शिक्षाको दिन थियो, मैले फेरि सोमबार लिएर आएँ। पिता आज त हजुरको शिक्षाको दिन हो पिता, केही नराम्रो आउनै हुँदैन है पिता भनेर मैले परमेश्वरसँग एकदमै मन दिएँ। अनि त्यहाँबाट हामी हस्पिटल गयौँ होइन। हस्पिटल जाँदाखेरि चाहिँ होइन त फेरि पनि गऱ्यौँ। गर्दाखेरि चाहिँ अघिल्लो दिनमा त्यो सुन्निएको छ, अपरेसन नै गर्नुपर्छ भन्नुभएको थियो। केही गर्नु पर्दैन, परमेश्वरले दिनुभएको सन्तान हो, गर्भमा त हजुरले रच्नुभयो भने पिता त केही भएकै छैन भनेर ढुक्क मन गरेँ। त एकदमै सबै थोक गर्दाखेरि अघिल्लो दिनमा त्यो अपरेसन गर्नुपर्छ, त्यो फुट्यो भने डर हुन्छ भन्नु थियो नि। भोलिपल्ट जाँदाखेरि नर्मल रिपोर्ट आउने योग्यको परमेश्वरले बनाउनु भयो होइन। त यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त परमेश्वरले भन्नुभएको छ नि, तैँले विश्वास मात्रै गर भन्नुभएको छ नि होइन। तेरो सारा हृदयले मसँग विश्वास गर, तेरो सारा हृदयले मसँग माग, कि जब जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ भन्नुभएको छैन। त विश्वासद्वारा माग्यो भने नहुने केही रहेन छैन। जब विश्वासद्वारा मागिन्छ त परमेश्वरले भन्नुभएको छ नि, तैँले रायोको दाना जति मात्रै विश्वास गरे मेरो सन्तान भन्नुभएको छ। रायोको दाना कस्तो हुन्छ, सानो हुन्छ, तर जब त्यो लगाउँछ त्यसको पात ठुलो हुन्छ, एउटा दुइटाले पनि छाक पुग्छ नि होइन। त्यस्तै परमेश्वरको वचन धेरै होइन, एउटा दुइटा मात्रै पनि मनमा राख्न सक्यो भने जब समस्या आउँछ नि, त्यो समस्या आउँदाखेरि त्यो वचन खेलाउनुहोस्, त्यो समस्यालाई पैतालाको धुलो बनाएर परमेश्वरले उत्तिखेरै फाल्नुहुन्छ। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त एकदमै घर परिवारमा त्यस्तै समस्याहरू थियो होइन त हिजोको दिनमा। तर आज परमेश्वरले भन्नुभएको छ छुटाउनेवाला होइन, तिम्रो घर परिवार अशान्ति बनाउने होइन, मैले त तिमीलाई शान्तिको साथमा राख्नेछु भन्नुभएको छ, मेलमिलापमा राख्छु भन्नुभएको छ। सचमा आज परमेश्वरले मेलमिलापमा राख्नुभएको छ, बिग्रेको परिवारलाई आज सुधारेर राख्नुभएको छ। हिजोको दिनमा श्रीमान श्रीमतीमा यस्तो झगडा हुन्थ्यो, देख्नै मन लाग्थेन होइन। जब देख्यो त मलाई यतिसम्म रिस उठ्थ्यो कि उहाँलाई मैले जेले भेटाएँ त्यसैले उसको कुट्न पाए हुन्थ्यो, त्यस्तो मन आउँथ्यो भने आज देख्न साथ यस्तो हृदय आउँछ कि पिता यस्तो निर्दोष मान्छेलाई पनि मैले हिजोको दिनमा त्यस्तो गर्दो रहेछु भनेर जति रिस उठे पनि उहाँले जस्तै गरे पनि पिता मेरोमा यो हुँदै होइन भन्ने एकदमै असल नजर दिनुभएको छ कि आजको दिनमा होइन, असल देख्ने नजर बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त परमेश्वरको वचन होइन, हरेक वचनहरू कति धारिला धारिला वचनहरू छन् होइन। त एकदमै सानो दृष्टान्त जोड्न चाहेँ मैले होइन। त हाम्रोतिर चाहिँ कस्तो भने म चाहिँ सच्चाइमा आउने, त्यतातिर चाहिँ खासै विश्वासिलो हुनुहुन्न होइन। त सबैजनाले के भन्नुहुन्छ भने त्यहाँ गएर के हुन्छ र कस्तो हुन्छ र भन्नुहुन्छ। मैले जसले फल खान्छ त्यसले मात्रै त्यो स्वाद पाउँछ होइन। बुटमा होइन आँपहरू धेरै फलिरहेको हुन्छ होइन, तर त्यो बुटमा भएको आँप टिपेपछि पो थाहा हुन्छ अमिलो छ कि गुलियो छ कि टर्रो छ कि कस्तो छ भनेर बल्ल थाहा हुन्छ होइन। त मैले फल खाएको छु, तपाईँहरू नि खान हिँड्नुहोस् न भन्दाखेरि उहाँहरू मान्नुहुन्थेन भने आज म आउँदा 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 आज त्यहीँको मान्छेहरूले मलाई पनि तिम्रो सच्चैमा लैजाऊ न, मलाई पनि कस्तो उस भएको छ, केही भएकै छैन भनेर आज भने होइन। उहाँहरू पनि अब अर्को हप्तादेखि म पनि जान्छु है भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छैन। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त समय धेरै छैन, समयलाई एकदम मध्यनजर गर्दै होइन आज ईश्वर मेरो मुखद्वारा यति नै बोल्न चाहनुभयो। त मेरो गवाईले मैले परमेश्वरले दिनुभएको यिनै वचनद्वारा हरेकको घर परिवारमा एकदमै सुख शान्ति समृद्धि आशिष परमेश्वरले बर्साइसक्नुभयो भन्दै आजको कार्यक्रम चलाउनु हुने म्याम हजुरमा पनि एकदमै शिर निहुराएर उच्च सम्मान साथै ईश्वरको भरिपूर्ण आशिष भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।